नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूलाई स्वागत छ ट्रियो रिभ्यूमा। आजको यस भिडियोमा रहेर हामीहरू कुराकानी गर्नेछौँ अनि नेपाली सिरियल केसरी एपिसोड 50 मा के भयो र अब आउने भाग अर्थात् केसरी एपिसोड 51 मा के होला त भनेर। साथीहरू, भिडियो लास्ट इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले पनि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै लागौँ त साथीहरू भिडियोतर्फ। सुरुमा कुरा गरौँ केसरी एपिसोड 50 मा के भयो त भनेर।
साथीहरू, यो दशैंमा केसरी र बसन्तको विवाह हुने कुरा पक्का भइरहेको छ। गाउँको एकजना व्यक्तिले सिर्जनालाई मन पराउँछ, तर सिर्जनाले भने त्यो मान्छेलाई मन पराउँदैन भनेर गाली गर्छिन्। तर साथीहरू, उसले मन पराउँछ, तर मन पराउने गलत नियतले उसलाई गलत तरिकाले मन पराइरहेको छ। अब कुरा गरौँ अब आउने भागमा के होला त भनेर। साथीहरू, तपाईहरुलाई के लाग्छ, बसन्त र केसरीको विवाह होला त? साथीहरू, मलाई के लाग्छ भने बसन्त र केसरीको विवाह हुनबाट सिर्जनाले रोक्छन् कि जस्तो पनि लागिरहेको छ। साथीहरू, यो व्यक्ति र सिर्जनाको विवाह भए हुन्थ्यो कि नभए हुन्थ्यो, तपाईलाई के लाग्छ कमेन्ट गर्न भने नछुटाउनुहोला। अनि साथीहरू, बसन्तले सिर्जनालाई फोनमा पनि ब्लक गर्दै गरिएका थिए। साथीहरू, उनले ब्लक गर्नु सही थियो त? तपाईलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनुहोला। र साथीहरू, अब आउने दशैंमा केसरी र बसन्तको विवाह भन्ने कुरा चलिरहेको छ, तर के लाग्छ भने दशैंमा उनीहरूको विवाह हुँदैन, किनकि सिर्जनाले कुनै कारणवश बसन्त र उसको केसरीको विवाह हुन दिन्नन् कि जस्तो पनि लागिरहेको छ। र साथीहरू, यो मान्छेले सिर्जनालाई पक्का मनैदेखि मन पराउँछ र मलाई लाग्छ यो मान्छे र सिर्जनाको विवाह हुनुपर्छ, किनकि जसले मनदेखि माया गर्छ त्यसले प्रेम एकदम एक न एक दिन सफल हुन्छ। तर त्यसको हल्का नियत गलत भए तापनि त्यसको माया भने निस्वार्थ छ। तपाईलाई के लाग्छ, यी दुवैजनाको विवाह भए हुन्थ्यो कि नभए हुन्थ्यो जस्तो लाग्छ? कमेन्ट गर्न भने नछुटाउनुहोला। र साथीहरू, हजुरलाई भिडियो राम्रो लागे एक लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।